नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, जनता समाजवादी पार्टी विधिवत रूपमै फुटेको छ। उसले हिजो हामी फुट्यौँ भनेर भनेको थियो। फुटेको पक्षले निर्वाचन आयोगमा गएर हामीलाई अलग्गै राजनीतिक दलको मान्यता दिन पर्यो भनेर माग गरेको थियो। त्यसपछि राजनीतिक दल सम्बन्धी कानुन आकर्षित भएको थियो। संसदमा तयार पारिएको यो कानुनले केन्द्रीय समितिमा पनि 40% अनि संसदीय दलमा पनि 40% मत पुग्नुपर्छ भनेर भन्दछ। तर त्यो अहिले त्यति प्रभावकारी नदेखिएको, अर्थात् त्यो 40% मत फुटेर गएको पक्षको नपुग्ने भनेर जिकिर गरिएको थियो। त्यही अपिल लिएर गएको फुटेको पक्षले निर्वाचन आयोगलाई दिएको निवेदन स्वीकृत भएको छ। अर्थात् निर्वाचन आयोगले तिमीहरू अलग्गै राजनीतिक दल बन्नको लागि काबिल छौ, समर्थ छौ भनेर मान्यता दिएको छ। निर्वाचन आयोगको यो मान्यतापछि अब विधिवत रूपमै जनता समाजवादी पार्टी फुटेको छ। यो पार्टी फुटेको विषय अब सम्भवतः सर्वोच्च अदालतको ढोका ढकढकाउन पुग्ला, तर यसका बावजुद पनि निर्वाचन आयोगले चाहिँ दलगत मान्यता दिएको छ। अब अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतकाहरूले गठन गरेको नयाँ दल बन्नेछ र त्यो दललाई अलग्गै राजनीतिक दलको मान्यता प्राप्त भएको छ। यो दल त्यस्तो बेलामा फुट्यो जब यो दलका अध्यक्ष उपेन्द्र यादव, जो स्वास्थ्य मन्त्री पनि हुन्, अमेरिका भ्रमणमा थिए र उनी अमेरिका भ्रमणबाट नेपाल फर्कँदै फर्कँदै गर्दाखेरि उनको दल उनी आकाशमै हुँदा फुटेको छ। आकाशमै हुँदा फुटेको यो जनता समाजवादी पार्टी कसले फुटायो? के राजेन्द्र श्रेष्ठको असन्तुष्टिले नै हो? के अशोक राईको असन्तुष्टिले नै हो? वा यसको पछाडि अर्कै कारण छ? आज सबैभन्दा बढी चासोपूर्वक हेरिएको यो विषय छ, किनभने राजनीतिक दल सम्बन्धी कानुन राजनीतिक दलहरू नफुटुन् भनेर बनाइएको थियो, तर यसरी फुट्ने क्रम प्रारम्भ भएको छ। यो रोग अर्को पार्टीमा पनि सर्छ कि भनेर आशंका व्यक्त गरिएको छ। तर यो दल फुटेर निर्वाचन आयोगमा दिएको निवेदन स्वीकृत भएको विषय चाहिँ बडा रहस्यात्मक छ र यो फुटेको विषयलाई दलगत मान्यता प्राप्त गरेर अब दल फुट्नको लागि निर्वाचन आयोगले सहज बनाइदिएको छ। दल फुटेको छ जसपा, यो जनता समाजवादी पार्टी पहिलोचोटि फुटेको चाहिँ पटक्कै होइन, यो यसभन्दा अगाडि पनि फुटेको थियो धेरै पटक। तर फुटेर पनि उपेन्द्र यादव त्यस्ता मानिस रहेछन् जो फेरि सडकमा जाने, जनतासँग घुलमिल हुने, पार्टीलाई सङ्गठित गरेर ल्याउने र ठुलो पार्टी बनाउने, उनको यो काम निरन्तर चलिराखेको छ र उनी त्यो मानिस हुन् जसले पार्टी फुटेर गए पनि फेरि जुटाइराखेका छन्। तर अहिलेको फुट चाहिँ उपेन्द्र यादवको कारणले हो वा अन्य कारणले, यो बडा रोचक प्रकारको रहेको छ। भनिन्छ के भने यो फुटाउनमा नेकपा एमाले र तिनका अध्यक्ष केपी ओलीको ठुलो हात छ भनेर, अनि त्यसमा साथ दिनेहरू प्रधानमन्त्री पुष्पकमल दाहाल अनि गृहमन्त्री रवि लामिछाने, यसो भनिन्छ। यसको पछाडिको अर्को एउटा रोचक कहानी पनि रहेको छ। नेपाली कङ्ग्रेसको आन्तरिक कलह सबैलाई थाहा छ। उनले नेपाली कङ्ग्रेसको सभापतिले खास गरी माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन चाहिरहेका थिए, जुन कुरा माधव नेपालले आफू प्रधानमन्त्री हुन चाहेको कुरा सार्वजनिक गरिदिए, जसले नेकपा एमालेका अध्यक्षको कान खोलिदियो। अनि उनी त्यसपछि माधव नेपाल यदि प्रधानमन्त्री हुने हो भने उनलाई नेपाली कङ्ग्रेसको र जसपाको मत प्राप्त हुन्छ भन्ने कुरा राम्रोसँग थाहा थियो। त्यसकारणले माधव नेपालले प्रधानमन्त्री भएर बहुमत हासिल सिद्ध गर्न नसकुन् भनेर जसपा टुटाइयो। अर्थात् अहिलेको गठबन्धन कायम रहने, अहिलेको सरकार कायम रहने, माधव नेपाल प्रधानमन्त्री नबन्ने, यो खेला सुरुवात यसरी भएको थियो, अन्त्य यसरी भएको छ। कथा यसमा जोडिएको छ डाक्टर शेखर कोइरालाको पनि। उनले उपेन्द्र उनले केपी ओलीसँग त्यसै गरी साँठगाँठ गरिरहेका थिए कि प्रधानमन्त्री केपी ओलीलाई बनाउने, त्यसपछिको प्रधानमन्त्री आफू बन्ने, पार्टीभित्र संसदीय दलको नेता परिवर्तन गर्ने, अर्थात् देउवालाई हटाएर आफू संसदीय दलको नेता बन्ने, यो काण्डमा लागिरहेका थिए शेखर कोइराला। तर माधव नेपाललाई प्रधानमन्त्री बनाउन भनेर जब शेरबहादुर देउवा अघि तम्सिए अनि त्यसपछि केपी ओली क्रुद्ध भए, पार्टी फुटाइदिए। अर्थात् झगडा थियो केपी ओली, शेरबहादुर देउवा र शेखर कोइरालाको बीचमा। मारमा परे उपेन्द्र यादव अनि उत्तानो परे माधव कुमार नेपाल। अहिले जसपा भनिरहेको छ यो प्राविधिक तहको मात्रै फुटाइ हो, साथीहरू हामीसँगै छन्, पार्टी फुटेका छैनन्, असन्तुष्ट व्यक्त गर्ने मान्छेहरू निर्वाचन आयोग गएका हुन्, उनीहरू यस्तो खालको वक्तव्य जारी गरेर बसिराखेका छन्।
जनता समाजवादी पार्टी नेपाल मिति 2081 1 महिना 24 गते। प्रेस विज्ञप्ति। जनता समाजवादी पार्टी नेपाल सम्बन्धमा विभिन्न समाचार माध्यममा विभाजित भन्ने समाचारप्रति यस पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। हाल संसद अधिवेशन आह्वान भइसकेको अवस्था र दल विभाजन सम्बन्धी अध्यादेश खारेज रहेका साथै यस दलको बहुमत केन्द्रीय सदस्य यस दलप्रति नै प्रतिबद्ध रहेको अवस्थामा केही विभाजित मनस्थितिका व्यक्तिहरू निर्वाचन आयोग गई असंवैधानिक निवेदनको आधारमा दल विभाजन हुने अवस्था नरहेको हुँदा पार्टीका सम्पूर्ण केन्द्रीय सदस्य लगायत सबैमा कुनै पनि भ्रममा नपरी आआफ्नो पदीय जिम्मेवारी निर्वाह गर्नुहुन अनुरोध छ। मनिष कुमार सुमन, प्रवक्ता।
तर यो कुरा आउनुभन्दा अगाडि नै पार्टी जसले फुटाएको राजेन्द्र श्रेष्ठ, अशोक राईहरू, उनीहरूले निर्वाचन आयोगमा गएर निवेदन दिइसकेका थिए। उनीहरूको पृष्ठभूमि हेर्ने हो भने हिजोको एमाले हो। एमाले पछि उनीहरू वामदेव गौतमसँगै माले भएका थिए। मालेबाट उनीहरू फेरि एमाले, एमालेबाट अहिले उनीहरू समाजवादी, अर्थात् लामो यात्रा गरेका पात्रहरू हुन् अशोक राई र राजेन्द्र श्रेष्ठ। अहिले उनीहरू फेरि केपी ओलीसँग निकट रहेका छन्। भनिन्छ के भने नयाँ दल दर्ता भएसँगै उनीहरू नेकपा एमालेसँग मिल्नेछन् भनेर, अर्थात् नेकपा एमालेलाई ठुलो दल बनाउनको लागि यी राजनीतिक पार्टीहरूको विभाजनपछि अर्को एउटा चरण पार गरेर एमालेलाई ठुलो बनाउनको लागि मद्दत गरिँदैछ र त्यसमा भूमिका अशोक राई र राजेन्द्र श्रेष्ठको रहनेछ भनेर एकजना सांसदले म यो फुटेको पक्षमा छैन है भनेर मत सच्याएका छन्। 7बाट 6 भएको छ। अलग्गै कुरा हो। अहिलेको निर्वाचन आयोगको मान्यताले के कति प्रभाव पार्छ, अदालतसम्म पुगिसकेपछिको स्थिति के हुन्छ हेर्न बाँकी छ। तर विषय कचिङ्गलपूर्ण बनेको छ। पार्टीहरू फेरि फुट्न थालेका छन् र यो फुटाइले राम्रो सन्देश दिएको छैन। तर पार्टीभित्र उपेन्द्र यादवको हैकम सहन सकेनौँ, त्यसकारणले हामीले पार्टी तोडेका हौँ भनेर राजेन्द्र श्रेष्ठ बताइरहेका छन्।
र हामीले चाहिँ कुनै पनि कामहरू गर्दा विधिसम्मत, विधानसम्मत र पार्टीको सङ्गठनात्मक सिद्धान्तसम्मत काम गर्नुपर्दछ। अहिले चाहिँ हामीले गरिरहेको कामहरूमा खास गरी चाहिँ पार्टीभित्र स्पष्टका साथ नै हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि पार्टी सदस्य र सङ्गठित पार्टी सदस्य हैन, यो चाहिँ छुट्टिएर चाहिँ रेकर्ड राख्नुपर्छ भन्ने सिस्टम छ। तर आजको आजै चाहिँ कुनै कमिटीमा नभए पनि सङ्गठित पार्टी सदस्य भनेर चाहिँ गर्ने खालका विधान विपरीतका कुराहरू भए।
एकछिन बोल्नु देऊ न।
कस्तो भयो भने अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो भयो के। कमिटीमा कहीँ पनि सङ्गठित छैन, भर्खर चाहिँ पार्टी जोइन गरिरहेछ, उसलाई सङ्गठित पार्टी सदस्य भन्ने खालको चाहिँ एउटा कसरत गरियो। र त्यसरी नै हामीले समितिगत सदस्य र यो सङ्गठित सदस्यको अनुपातमा महाधिवेशन गर्ने भन्ने हो। त त्यो अनुपातलाई पनि ठिक गरिएन। फेरि अब हाम्रो चाहिँ जस्तो बौद्धिक पेसाकर्मी महासङ्घ छ, त्यसभित्र भएका घटकहरूलाई आधालाई मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने, होइन? अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने, यो एक किसिमको मनमोजी खालबाट निर्णय गर्ने।
त्यस्तो किसिमको परिपाटी भएपछि हामीले चाहिँ अब यो महाधिवेशन अगाडि पछाडि होइन, यो त सन्दर्भको होला, तर हामीले चाहिँ प्रष्टका साथ मैले चाहिँ केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नै यो कुराहरू प्रष्टका साथ भनेकै थिएँ।
अध्यक्ष विदेशमा भएको बेला
यो चाहिँ अहिलेको कारण हो। हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी होइन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हो। हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम होइन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ।
दल विभाजन हो कि नयाँ दल दर्ता हो?
यो चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन र राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम त्यसमा अब 20% वा 20%बाट होइन यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। त्यो अध्यादेशद्वारा चाहिँ आएको थियो त्यति बेला, तर त्यो अध्यादेश चाहिँ हाउसबाट चाहिँ प्रतिस्थापन भएको छैन। तर त्यस अन्तर्गत बनेको नियमावली जुन छ, जुन 2078 साल भाद्रमा राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा प्रकाशित भएको भनेको चाहिँ त्यो कानुन सरह मान्य हुन्छ। त्यस आधारमा हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ त्यो नियमावली अहिलेसम्म जारी नै छ र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धित नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धित नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले।
कुरा जसपाको छ, जसपा फुटेको छ, तर जसपा फुट्दाखेरि चट्याङ अन्यत्रै परेको थियो, यो कुरा अघि भनि नै हालियो। अर्थात् कङ्ग्रेस, एमाले र माधव नेपालको बीचको सङ्घर्षको असर चाहिँ जसपालाई परेको छ। यो जगजाहेर भएको विषय हो र अहिले यो असर देखा परिसकेको छ। चरक्क फुटेको छ जसपा। कुरा जसपामा पुगेर रोकिएको छैन, यो कुरा सर्दै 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 नेकपा एकीकृत समाजवादीसम्म पुग्न सक्छ भनेर राजनीतिक पण्डितहरू अनुमान गरिरहेका छन्। एकीकृत समाजवादीलाई पनि फुटाएर देशका केही सांसदहरूलाई एमालेमा भित्राउने तयारी छ भनेर पनि राजनीतिक माहौल गर्मागर्मीपूर्ण बनिराखेको छ। यो सुइको पाएको नेकपा एकीकृत समाजवादीले तत्काल संसदीय दलको बैठक डाकेको छ। माधव नेपालले ब्रिफिङ गरेका छन्, सांसदहरूको कुरा सुनेका छन्। 10 जना सांसद भएको एकीकृत समाजवादीले आफ्ना सांसदहरूलाई लगाम लगाउनको लागि तत्काल संसदीय दलको बैठक राखेको। यसपछि उसले केन्द्रीय समितिको बैठक, स्थायी समितिको बैठक निरन्तर राखेको छ ताकि पार्टीका सदस्य कतै नजाउन्, पार्टीमा त्यस्तो खालको बेमेलको स्थिति पनि नबनोस् भनेर उसले बैठक राखेको छ र जसपाको फुटलाई उसले षड्यन्त्रमूलक भनेर टिप्पणी गरेको छ।
आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको बैठक बस्यो र बैठकमा राष्ट्रिय सभाका 8 जना र प्रतिनिधि सभाका 10 जना गरी 18 जनाको सहभागिता थियो। हाम्रो संसदीय दलको पूर्ण सदस्य 18 जना नै हो। हामी सबै उपस्थित थियौँ र दलले महत्त्वपूर्ण निर्णय गरेको छ। पहिलो निर्णय हामीले अब 28 गते बर्खे अधिवेशन बस्दैछ। यो अधिवेशन भनेको बजेट अधिवेशन पनि हो र यो बजेट अधिवेशनमा हाम्रो दलको भूमिका हामीले संसदमा कसरी खेल्ने, कसरी जनताका मुद्दाहरूलाई हामीले उठाउने र अहिले अनेक खालका समस्याहरू आइपरेका छन्, आगलागीका समस्या छन्, बाढी पहिरोका समस्याहरू छन्, ती समस्याहरूलाई पनि सशक्त ढङ्गले संसदमा उठाउने र संसदीय दललाई प्रभावकारी रूपमा उभ्याउने भन्ने पहिलो निर्णय भएको छ। त त्यसै गरी सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझाव दिने, संसदको आगामी अधिवेशनमा जनसरकारका विषयहरू सशक्त रूपमा उठाउने र कानुन निर्माण प्रक्रियामा सक्रिय भूमिका निभाउने निर्णय गरेको छ। बैठकले यस बीचमा संसदीय दलका सम्बन्धमा चलाएका अनेक खालका हल्लाहरू थिए, जस्तै जनता समाजवादी पार्टी विभाजन भयो र त्यो विभाजनको मुद्दा निर्वाचन आयोगसम्म पुगेको छ र त्यसै गरी हाम्रो पार्टीको बारेमा पनि अनेक खालका हल्लाहरू चलाइए, 6 जना सांसद यहाँ गए, 7 जना सांसद यहाँ गए, योसँग भेटे भन्ने ढङ्गले कपोकल्पित समाचारहरू पनि आएका हामीले सुन्यौँ र त्यसबारेमा हाम्रो पार्टी प्रष्ट छ र हाम्रो संसदीय दलका सदस्यहरू, हाम्रो पार्टीका सांसदहरू कहीँ कतै पनि जानुभएको छैन, कहीँ कसैसँग साँठगाँठ पनि गर्नुभएको छैन। हामी एक ढिक्का एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बलियो बनाउन चाहन्छौँ र यो पार्टीको भूमिकालाई अझै चाहे संसदमा होस् चाहे बाहिर होस्, हामी सशक्त जनताका आवाजहरूलाई बुलन्द गर्ने कुरामा एक ढिक्का छौँ भन्ने कुरा आजको बैठकले पनि एउटा सन्देश दिएको छ। जनता समाजवादी पार्टी यो सरकारमा सहभागी छ र दोस्रो विषय भनेको समाजवादी मोर्चामा पनि सहभागिता छ। अब मोर्चाभित्रकै दलहरूलाई विभाजन गर्ने अनि सरकारमै सहभागी भएका दलहरूलाई विभाजन गर्ने गरी जुन ढङ्गका गतिविधि जो जोबाट भएका छन् यी अत्यन्त निन्दनीय हुन्। यो देशको राष्ट्रियतालाई कमजोर गर्ने, यो देशको स्वाभिमानलाई कमजोर गर्ने र सँगसँगै जुन एक खालको स्थायित्व दिनुको लागि अनेक खालका प्रयत्नहरू भएका छन्, यो प्रयत्नलाई कमजोर गर्ने खालको खेल हो भन्ने हामीले ठानेका छौँ। यस्ता क्रियाकलाप गरिनुहुन्न भन्ने हाम्रो मान्यता छ। दोस्रो विषय भनेको यो गठबन्धन भइसकेपछि सुदूरपश्चिम प्रदेश नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेतृत्वमा त्यहाँ सरकार बन्ने र त्यसको हाम्रो दलको नेता दीर्घ सोडारीको नेतृत्वमा सरकार बन्नेछ भन्ने एक खालको सहमति भइसकेको थियो र त्यो सहमति भइसकेपछि नेकपा एमाले, त्यसपछि नेकपा माओवादी केन्द्र, स्वतन्त्र सांसद सबै मिलेर दीर्घ सोडारीलाई समर्थन दिनुभएको थियो र उहाँहरूले लेखेर दिनुभएको थियो। त्यो लिखित पत्र लिएर उहाँ प्रदेश प्रमुख कहाँ जानुभएको थियो र वैशाख 6 गते उहाँले शपथ ग्रहण गर्नु पनि भएको थियो। अब अहिले के अरे विश्वासको मत दिने कुरामा जुन खालका खेलहरू भइरहेका छन्, जुन खालको एकदम लिङ्ग्रिङ लिङ्ग्रिङ भइरहेको छ, यसप्रति हाम्रो एकदम आपत्ति छ।
पार्टी फुट्ने क्रम फेरि प्रारम्भ भएको छ। जसपा र उपेन्द्र यादव एक्लो बनाइसकेपछि अब केपी ओलीको रिसको तारो बनेका छन् माधव नेपाल। माधव नेपालसँग उनको कुन तहको जुहारी चलिरहेको थियो केही हप्ता यतादेखि सबैले देखेकै विषय हो। अहिले माधव नेपाललाई अब एक्लो बनाउने त्यो चालमा नेकपा एमाले र तिनका अध्यक्ष अघि बढेको बुझ्न सकिन्छ सहज ढङ्गबाट। प्रधानमन्त्री हुने मनसुबा बोकेर हिँडेका माधव नेपाललाई तिनै केपी ओलीले प्रधानमन्त्री हुन नपाएर दमको रोगी जस्तो हेराक हेराक भएका छन् भनेर सार्वजनिक टिप्पणी गरेका थिए। त्यस्तो टिप्पणी गर्ने केपी ओलीले अब माधव नेपाललाई एक्लो बनाउन कस्तो खालको हरकतहरू गर्नेछन् र त्यसबाट माधव नेपाल सतर्क भएर सजग भएर सदस्यहरूलाई एकत्रित गरेर राख्न सफल हुने छन् वा छैनन् हेर्न बाँकी छ। तर के भनिँदैछ भने माधव नेपाल र एकीकृत समाजवादीलाई अब गठबन्धन र यो सरकारबाट बाहिर निकाल्ने कोसिस भइराखेको छ र त्यो तयारीलाई अब एउटा कार्यान्वयनको चरणमा लगिने छ भनेर। यसै कारण सुदूरपश्चिमको सरकारलाई विश्वासको मत नेकपा एमाले दिएको छैन। जब एमाले विश्वासको मत दिँदैन तब त्यो सरकार ढल्छ। सुदूरपश्चिमको सरकार मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालका प्रिय पात्र दीर्घ सोडारीको नेतृत्वमा छ। विश्वासको मत नपाएपछि सरकार सङ्कटमा पर्नेछ। सुदूरपश्चिमको केन्द्रको सरकारबाट यो पार्टीलाई निकाल्ने, सुदूरपश्चिमको सरकार ढालिदिने यो रणनीतिमा सत्तारूढ दलहरू अघि बढेका छन् र यसरी जाँदाखेरि सत्ताको यो कुटिल धन्दा त चल्नेछ, तर यसले दिने निराशा ठुलो तहको हुनेछ, जसले कति पनि सकारात्मक धारणा समाजमा पैदा गर्ने छैन, बरु नकारात्मक धारणाहरूको बाढी ल्याइदिनेछ, जो असाध्यै पीडादायी हुँदैछ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।